नमस्कार। सिक्ने र सिकाउने प्रक्रिया अन्तर्गत आज हामी आर्थिक सर्वेक्षण 2081/82 मा रहेर आर्थिक वृद्धि टपिकमा रहेका केही प्रक्षेपणका डेटाहरू सम्बन्धी एनालाइसिस गर्नेछौँ। 20 लाई हेरौँ, बुँदा नम्बर 20, आर्थिक वृद्धि अन्तर्गत बुँदा नम्बर 20 लाई कृषि, विद्युत तथा ग्यास, यातायात तथा भण्डारण लगायतका क्षेत्रमा भएको वृद्धिका कारण आर्थिक वर्ष 2081/82 मा नेपालको आर्थिक वृद्धि 4.61% रहने अनुमान छ। गत आर्थिक वर्ष यस्तो वृद्धि 3.67% रहेको थियो। चालु आर्थिक वर्ष मुलुकको अर्थतन्त्र आधारभूत मूल्यमा 3.99% विस्तार हुने अनुमान छ। गत आर्थिक वर्ष यस्तो वृद्धिदर 3.36% रहेको थियो। 21 लाई हेरौँ। मौसमी अनुकूलता, प्रविधिको प्रयोग र उन्नत बिउ बिजनको उपलब्धिसँगै धान लगायतका अन्य बालीको उत्पादन वृद्धिका कारण कृषि क्षेत्रको मूल्य अभिवृद्धि बढ्ने अनुमान छ। विद्युत उत्पादन, यातायात क्षेत्र, पर्यटन आगमनमा भएको वृद्धि तथा सूचना प्रविधि सेवामा भएको विस्तारले सेवा क्षेत्रमा वृद्धि हुने अनुमान छ। 22 आर्थिक वर्ष 2081/82 को कृषि र गैर कृषि क्षेत्रको उत्पादन कुल मूल्य अभिवृद्धि क्रमशः 3.28%, कृषिको 3.28 र गैर कृषिको 4.28, दुवैमा 2.28 28 छ, 3 र 4। गत आर्थिक वर्ष कृषि क्षेत्रको उत्पादन 3.35% र गैर कृषि क्षेत्रको उत्पादन 3.36% बढेको थियो। चालु आर्थिक वर्ष धानको उत्पादन 4.04%ले वृद्धि अनुमान रहेको छ। साथै तेलहन, दलहन र तरकारी बालीमा भएको वृद्धि तथा पशुपन्छीजन्य उत्पादन, दुध, अन्डा, माछा तथा मासुमा भएको वृद्धिले कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धिमा केही सुधार हुने अनुमान रहेको छ। तर फलफुल तथा अन्य केही हिउँदे बालीमा उत्पादन सीमान्त वृद्धि हुँदा समग्र कृषिको क्षेत्र मूल्य अभिवृद्धि गत आर्थिक वर्षको तुलनामा न्यून दरमा बढेको छ। विद्युत, ग्यास र वित्तीय तथा बिमा लगायत क्षेत्रको उच्चतम मूल्य अभिवृद्धिका कारण गैर कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि बढ्ने अनुमान छ। 23 आर्थिक वर्ष 2079/80 देखि कुल गृहस्थ उत्पादनमा गैर कृषि क्षेत्रको योगदान घटेको छ भने कृषि क्षेत्रको योगदान बढेको छ। चालु आर्थिक वर्ष कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25.2%ले र गैर कृषि क्षेत्रको योगदान 74.8% रहने अनुमान छ। गत आर्थिक वर्ष यस्तो योगदान क्रमशः 24.7% र 75.3% रहेको थियो। पछिल्लो दशक कृषि क्षेत्रको औसत योगदान 25.5% र गैर कृषि क्षेत्रको औसत योगदान 74.5% रहेको छ। त्यस्तै गरेर उपभोग हेरौँ। कुल गृहस्थ उत्पादनमा कुल उपभोगको अंश उच्च रहेको छ। पछिल्लो दशक कुल गृहस्थ उत्पादनमा कुल उपभोगको अंश वार्षिक औसत 91.5% रहेको छ। चालु आर्थिक वर्ष यस्तो अंश 93.45% रहने अनुमान छ। गत आर्थिक वर्ष 7.5%ले बढेको कुल उपभोग चालु आर्थिक वर्ष 6.6%ले बढ्ने अनुमान छ। 25 कुल गृहस्थ उत्पादनमा सरकारी क्षेत्रको उपभोगको अंश एकल अङ्कमा रहेको छ। चालु आर्थिक वर्ष कुल गृहस्थ उत्पादनमा सरकारी क्षेत्र र निजी क्षेत्रको उपभोगको अनुपात क्रमशः 7.25% र 84.27% तथा गैर नाफामूलक संस्थाको उपभोगको अंश 1.92% रहने अनुमान रहेछ। कुल उपभोगमा सरकारी क्षेत्रको उपभोगको अंश घट्दो प्रवृत्ति रहेको छ भने निजी क्षेत्र र गैर नाफामूलक संस्थाको उपभोगको अंश बढ्दो प्रवृत्तिमा रहेको रहेछ। अब हामी जान्छौँ लगानी। कुल गृहस्थ उत्पादनमा कुल राष्ट्रिय बचतको अंश पछिल्ला 3 आर्थिक वर्ष बढेको छ। चालु आर्थिक वर्ष कुल राष्ट्रिय बचत कुल ग्रास्त उत्पादनको 36.24% रहने अनुमान रहेछ। गत आर्थिक वर्ष यस्तो अनुपात 35.39% रहेको थियो। पछिल्लो दशक कुल ग्रास्त उत्पादनमा कुल राष्ट्रिय बचत वार्षिक औसत 35.80% रहेको छ। लगानी पुँजीगतको खर्च र कर्जा लगानी न्यून भएका कारण कुल लगानीमा समेत कमी आएको छ। गत आर्थिक वर्ष कुल लगानी 3.8%ले वृद्धि भएकोमा चालु आर्थिक वर्षमा यस्तो लगानी 1.3%ले घटेर रु 17 खर्ब 13 अर्ब 10 करोड रहने अनुमान छ। कुल लगानी चाहिँ यस्तो देखियो। पछिल्लो दशक कुल लगानी कुल ग्रास्त उत्पादनको औसत 33.96% रहेको छ। त्यसै गरेर 31मा हेरौँ। चालु आर्थिक वर्ष कुल स्थिर लगानी 5.8%ले बढ्ने अनुमान रहेको छ। यस आर्थिक वर्ष समेत यस्तो लगानी 5.2%ले बढेको थियो। गत आर्थिक वर्ष कुल स्थिर लगानी कुल ग्रास्त उत्पादनको 24.33% रहेकोमा चालु आर्थिक वर्ष 0.26% बिन्दुले घटेर 24.07% रहने अनुमान छ। पछिल्लो दशक कुल लगानी र कुल स्थिर लगानी कुल ग्रास्त उत्पादनको वार्षिक औसत क्रमशः 33.93% र 28.76% रहेको छ। कुल स्थिर लगानीमा निजी क्षेत्रको लगानीको अंश अधिक रहेको छ। चालु आर्थिक वर्ष कुल स्थिर लगानी रु 14 खर्ब 70 अर्ब 12 करोड रहने अनुमान छ। कुल स्थिर लगानी मध्ये सरकारी क्षेत्र, निजी क्षेत्र र सार्वजनिक संस्थानको लगानीको अंश क्रमशः 31%, 60.8% र 8.2% रहने अनुमान छ। यस आर्थिक वर्ष यस्तो अंश क्रमशः 30.2%, 61.6% र 8.2% रहेको थियो। पछिल्लो दशक कुल स्थिर लगानीमा निजी क्षेत्र, सरकारी क्षेत्र र सार्वजनिक संस्थानको अंश वार्षिक औसत 67.7%, 23.5% र 8.8% रहेको रहेछ। बचत लगानी अन्तर भनेर भन्यो। न्यून बचत र कमजोर पुँजीगत खर्चका कारण बचत लगानी अन्तर बढ्दै गएको छ। गत आर्थिक वर्ष कुल ग्राहस्थ उत्पादनमा बचत लगानी अन्तर 21.6% रहेकोमा चालु आर्थिक वर्ष यस्तो अन्तर 0.3% बिन्दु कमी आई 21.3% रहने अनुमान रहेछ। पछिल्लो दशकमा यस्तो अन्तर सबैभन्दा आर्थिक वर्ष 2072-73 रहेको थियो। प्रति व्यक्ति आयलाई हेरौँ। गत आर्थिक वर्ष प्रति व्यक्ति कुल ग्रास्त उत्पादन प्रचलित मूल्यमा रु 1,92,031 रहेकोमा चालु आर्थिक वर्षमा रु 2,03,538 पुग्ने अनुमान रहेको रहेछ। चालु आर्थिक वर्ष प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 6.0%ले बढ्ने अनुमान छ। पछिल्लो दशक प्रति व्यक्ति कुल ग्रास्त उत्पादनको वार्षिक औसत वृद्धि दर 9.0% रहेको छ। गत आर्थिक वर्ष प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 अमेरिकी डलर पुग्ने अनुमान छ। प्रति व्यक्ति राष्ट्रिय आय र खर्चयोग्य आय दुवै क्रमशः बढ्दै गएको छ। चालु आर्थिक वर्ष प्रति व्यक्ति कुल राष्ट्रिय आय गत वर्षको तुलनामा 3.4%ले वृद्धि हुने अनुमान छ। यस आर्थिक वर्ष यस्तो आय 4.1%ले बढेको थियो। चालु आर्थिक वर्ष प्रति व्यक्ति राष्ट्रिय आय 1517 अमेरिकी डलर पुग्ने अनुमान छ। गत आर्थिक वर्ष यस्तो आय 1467 अमेरिकी डलर रहेको थियो। त्यसैगरी गत आर्थिक वर्ष प्रति व्यक्ति कुल खर्चयोग्य आय 1864 अमेरिकी डलर रहेको चालु आर्थिक वर्ष यस्तो आय अमेरिकी डलर 1940 पुग्ने अनुमान छ। कुल ग्रास्त उत्पादनको क्षेत्रगत संरचना हेरौँ। कुल ग्रास्त उत्पादनको क्षेत्रगत संरचना हामीहरूले अर्को भागमा हेर्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।